ओ गाइस ल लाइभ हेर्नु है यहाँ, ल हेर्नु है गाइस, ल गयो, ल मान्छेकै भयो होला गाइस यार त्यहाँ लाइभ। ल मुग्लिनमा है, ल मान्छे झिक्दैछ है।
एक्सिडेन्ट है, एक्सिडेन्ट भयो। एकछिन रोक्नु त। रोक्नु न। ल। कस्तो भयो? यहाँनिर चाहिँ एक्सिडेन्ट भयो टाढा आउँदै।
मान्छे छ छैन, मान्छे छ
भिडियो गर्नुभन्दा पहिला मान्छे
जानु हुन्छ तिमीहरू।
गाडी छोडेन,
गाडी नै हुत्ताइदियो भने हाम्रो त्यो त यार।
भन्दा भन्दै के बुटो आयो, भन्दा भन्दै हो कि।
माइक्रो छ नि यताभित्र। ग्याप राखेर त्यहाँबाट आउनु पर्ने तपाईँको एकैचोटि आयो क्या तपाईँको अरू।
यता गाडी पनि ढिलो एकदम धेरै छोडेको क्या, प्रशासनले यताबाट गाडी धेरै छोडेको, यताबाट गाडी नछोडेको।
उयो डाँडा हो।
अनि फेरि यो ओभरटेक गरे।
अर्को गाडी नि छ र त्यहाँ?
छैन, त्यति हो।
नआउनुहोस् है तपाईँ, बाटो यस्तो छ हेर्नु, गाडी तान्दैन। ल हेर्नु, हामी त फर्किन लाग्यो रुप्चेबाट। ल हेर्नु, अब तान्दैन है, स्कर्पियो पनि तान्दैन, हामी त फर्किन लाग्यो अब। बाई है, बाई बाई गाइज।
ल बाई ल।
गाइस, हामी यति बेला मुग्लिन नारायणघाट सडक खण्डमा यात्रा गर्दैछौँ। यो रह्यो हाम्रो मुग्लिन बजार। अहिले यति बेला चाहिँ दसैँको माहौल भए पनि त्यति साह्रै व्यस्त छैन सडक। पानीको कारण, लगातार वर्षाको कारण आज मौसम खुलेको जस्तो भएको थियो, तर यो मौसमले च्यालेन्ज दिइरहेछ यति बेला। हाम्रो यात्रा चाहिँ निरन्तर रहिरहनेछ। मौसमले फेरि च्यालेन्ज गर्ला जस्तो लाग्छ। सुरक्षित तवरले अहिलेसम्म चाहिँ कुनै पनि अप्ठ्यारो
स्पिड ब्रेकर चाहिँ धेरै ठाउँमा छ क्या यो बाटोमा।
नारायणघाट सडक खण्डको पछिल्लो अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीलाई शर्मा।
पछिल्लो अपडेट। बाटो चाहिँ यो पहिलाको भन्दा धेरै राम्रो।
हुँदैछ यो। अझै लाखौँ हजारौँ This is my Nepal. Our my Nepal चाहिँ होइन। त्यति साह्रै व्यस्त चाहिँ अहिले चाहिँ दिउँसोको 2 बज्न लाग्यो, तर पनि यो पानीको कारणले त्यति साह्रै व्यस्त देखेको छैन। दसैँको माहौल भए पनि बाटो पनि
त्यो पहिरो
कस्तो मान्छे हो, कहाँ त्यो पहिरो होला नि। जिउ छिमेको कम्मर नानी तिम्रो त मलाई यो किन त जताततै चल्छ यसमा चाहिँ चौडो मार्ग यो होइन, निर्माण भइसकेको छैन।
पहिरो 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 यत्रो ढुङ्गो खसेर त आमा।
This is me. This is यहाँनिरको चाहिँ पहिरो गइरहेको गइरहेको चाहिँ सडकमै आउनु पर्ने खालको चाहिँ छैन होइन।
चाहिँ अस्ति नै पहिरो गएर हो, अहिले पानी यो ठाउँमा पानी चाहिँ थाल्यो। अब कहिले मौसम चाहिँ त्यति राम्रो खुलेको छैन कि।
चाहिँ माथिबाट बगाएर लिएर आउँछ। यसमा चाहिँ अहिलेसम्म कुनै पनि व्यवस्थापनै हुन सकेको छैन होइन। यत्रो तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो बाटोको अवस्था अहिले ताजा जानकारी यस्तो अवस्था छ कि यो चाहिँ यहाँको स्थानीय सरकारको चाहिँ ध्यान आकर्षण हुनैपर्छ होइन। यो बाटो चाहिँ मेन समस्या यहाँको भनेको अहिलेको मेन समस्या यो बाटोको नै हो। यो चाहिँ माथिबाट के गर्नु कारण सडक अवरुद्ध भइरहेको छ होइन। यो गफ मात्रै धेरै गरेर पनि हुँदैन, किनकि यो सडकलाई त पहिल्यैदेखि मेन प्रायोरिटी दिनुपर्ने हो। यत्रो चाहिँ पूर्व पश्चिम राजमार्गको यो मेन हाइवे हो होइन, जहाँबाट चाहिँ यात्रुहरू पनि उत्तिकै हुन्छ, यहाँबाट सामान ट्रान्सफर पनि उत्तिकै हुन्छ। यहाँनिर सबै किसिमको गाडीहरू चल्ने ठाउँमा चाहिँ यस्तो असुरक्षित यात्रा, मान्छेलाई चाहिँ यहाँनिर जहिले पनि यो मुग्लिन नारायणघाटको भन्ने बित्तिकै चाहिँ यो पहिरोको कारणले मेरो यात्रा सफल होला कि नहोला भन्ने यो ढुक्कले हामी कहिले ढुक्कले यात्रा गर्न सक्छौँ? तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो स्थानीय सरकारको यो चुनाव सकिएर पनि अब त रिजल्ट देख्नुपर्ने बेला भएको हो होइन। तर खै अहिलेसम्म चाहिँ के हेरेर बस्नु भएको छ यहाँको स्थानीय सरकारहरू? यो त आम नेपालीको समस्या जस्तै हो। यहाँबाट हेर्नु अहिले यहाँको अवस्था यस्तो छ, यति नै हो यहाँनिरको अहिले एकदमै नराम्रो बाटो भनेको चाहिँ यो माथि गेगर बगाएको थियो त्यहाँ माथिदेखि। यहाँ पनि बालेको लाइट चाहिन्छ।
अवस्था छ। ट्राफिक के को जाम भयो यो? यो भर्खरको यो नेताको कार हो गाइस, एक्सिडेन्ट भएछ। पुरै रङ साइडमा आएर चाहिँ हान्दैछ मान्छे हो कि आफै जोतेको हो थाहा छैन, आफै जोतेको नि। बाटो यस्तो छ, जोतिन नि भेट्छ, बनाउनु छैन बाटो। यस्तो छ बाटो, यस्तो एकदम खतम। यस्तो मेन हाइवेको त यति हालत छ भने एकछिन ल एम्बुलेन्स आइरहेको छ, एम्बुलेन्सलाई र अरूलाई पनि असर नहुने ढङ्गले ड्राइभिङ गर्नु होला। यो चाडबाडको बेलामा चाहिँ सडक एकदमै व्यस्त अनि यो लङ रुटको गाडी लामो समयसम्म एकजनै हाम्रो ड्राइभर भएको कारणले गर्दाखेरि अलिकति जो पनि आफ्नो प्राइभेट साधन लिएर हिँड्नुहुन्छ उहाँहरूले चाहिँ एकदमै सुरक्षित तवरले यात्रा गरिदिनु होला।
दास ढुङ्गा, मदन भण्डारी र दुर्गा आश्रितले आफ्नो प्राण गुमाएको
गोरे खोला
गोरे खोला पुल।
14 बिघा, ए 14 बिघा भनेको।
लाउनु त, लाउनु न, म उठाइदिन्छु, उठाइदिन्छु, समाउनु न।
त्यस्तो गर्ने होइन नि, बिस्तारै हेर्नु त तपाईँले।
हामी त झन् रोक्नलाई गाडी रोक्न खोजिरहेको थियौँ, तपाईँ यता क्रस गर्न किन आएको ओभरटेक गर्न?
ओभरटेकको कुरै होइन नि,
यता
ठोक्यो भयो अहिले, ठोक्यो भयो के हुन्छ, लड्यो भयो।
होइन, हामी त बिस्तारै आएर औषधि खान पर्ने बेला थियो अरे, सट्टा आएको के अरे बिस्तारै, अनि उहाँ यतैबाट आउनुभएको रहेछ कि।
के भयो? कहीँ ल कहीँ ल
यता
हेर्नु पर्छ नि तपाईँले, हेरेर चलाउनु हो, इन्डिकेसन दिने हो।
यता होइन क्या, यो बाटो यता यता
मैले स्पिड त ल्याएको छैन नि, मैले तपाईँले ओभरटेक गर्नु
ओभरटेक गर्ने यताले होइन क्या। अनि म त रोक्न लागिरहेको क्या,
ओभरटेक गर्नै लागेको छैन त मैले। तपाईँ जस्तो बुझ्ने मान्छे भएर त्यस्तो गर्ने हो?
म त रोक्न लागिरहेको क्या औषधि।
भर्खरको मान्छे हो तपाईँहरू।
औषधि खान दाइ हामी त बिस्तारै यताबाट रोकेको।
अब ल्याएर रोक्न पर्यो गाडी भनेर
इन्डिकेसन बाल्नुपर्छ नि तपाईँले, इन्डिकेसन बाल्नुभयो तपाईँले।
यतापट्टि को आउँला भने गाडी जानु होइन,
यतापट्टि त
इन्डिकेसन
यता को आउँछ र?
हाम्रो साइड भनेर यसरी
होइन, तपाईँले साइड लगाउनु भयो भने त
तपाईँले इन्डिकेसन दिने हो दाइ।
अनि यतापट्टि कोही नै आउँदैन नि, यो
बाल्नु पर्छ नि त, गल्ती त
यो बाटो भनेको त पहिला हिँड्ने बाटो हो।
साइडमा यता त कोही नै आउँदैन नि।
मैले मैले
होइन, यता कोही आउँदैन भन्ने हुँदैन। तपाईँले साइड लगाउनु भयो भने त साइड लाइट बाल्नै पर्छ। त्यो ट्राफिक रुलले भएको कुरा, अनि कोही आउँदैन भनेर थोरै हुँदैन। अनि पार्किङ गर्दाखेरि त साइड लाइट बालेर गर्नुपर्छ नि त, मेन पोइन्ट भनेको त्यो हो। यता आउँछ आउँदैन भन्ने कुरा होइन।
ठुलो एक्सिडेन्ट हुनबाट बचिएको थियो गाई होइन।
आज ठुलो एक्सिडेन्ट हुनुबाट बच्यो होइन, तर गाडी चाहिँ यसमा गल्ती चाहिँ गाडीकै छ है गाइस, किनकि साइड लगाउन लागेपछि चाहिँ साइड लाइट चाहिँ बालिदिनै पर्छ। दसैँको बेलामा बिक्री गाडी छ।